नमस्कार सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल दाइ गोर्खाली भ्लग हेरेर बस्नुहुने सबैजनालाई। आजको भिडियो चाहिँ हाम्रो गुरुङ जातिहरूको मृत्यु पश्चात दाहसंस्कार र चोख्याउने कार्यक्रम कसरी गरिन्छ भन्ने विषयमा रहेको छ र यो सबै सम्पूर्ण जानकारी थाहा पाउनको लागि चाहिँ यो भिडियो चाहिँ स्किप नगरिकन पुरा हेर्न पर्ने हुन्छ र यो भिडियो चाहिँ पुरा हेरेर चाहिँ मलाई चाहिँ साथ र सहयोग गरिदिनु होला। त्यसको लागि धेरै धेरै धन्यवाद। मृत शरीरले जिउँदो हुँदाखेरि जति पनि दुःख कष्ट उसले भोगेको थियो, यो दुःख कष्ट चाहिँ यो अन्डामा सरेर जाओस् भनेर चाहिँ गरेको यो विधि हो। अनि यो अन्डा चाहिँ नखाइकन फालिन्छ। अनि त्यसपछि मृत शरीरलाई चाहिँ जेठो छोराले चाहिँ खाना दिने कार्य हुन्छ। यो चाहिँ मरेको तीन पुस्ते र जिउँदो तीन पुस्तेको नाम गर्दै खाना दिने कार्य हुन्छ। जुन कार्य चाहिँ जुन हुँदै गरेको कार्य चाहिँ मैले आफ्नो क्यामेराबाट यो भिडियो चाहिँ कैद गर्न सकिनँ, किनकि त्यहाँ अलिकति बढी भिड थियो। अनि त्यसपछि मृत शरीर चाहिँ बाहिर निकालिसकेको छ र जुन यो नृत्य, यो जुन नाच तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ हो घ्याब्रीको नाच। यो घ्याब्रीले चाहिँ तपाईँहरूले सोचिरहनु भएको होला यो घ्याब्री चाहिँ किन नाचिरहेको छ, किन लासको वरिपरि घुमेर भन्नु होला। यो चाहिँ हो उहाँहरूले चाहिँ कला प्रदर्शन गरेको भन्ने बुझिन्छ। उहाँहरूले चाहिँ आफ्नो कला जुन छ त्यो कला चाहिँ प्रदर्शन गरेको भन्ने बुझिन्छ। अब चाहिँ खुइतिसीको लागि तयारी हुँदैछ र खुइतिसी गर्नको लागि चाहिँ घरको जेठो छोराबाट स्टार्ट हुन्छ सर्वप्रथम। अनि त्यसपछि अरू अन्य फ्यामिलीले घरको सब सम्पूर्ण फ्यामिलीहरूबाट हुन्छ र घरको सबै सम्पूर्ण फ्यामिलीहरूबाट सकिसकेपछि चाहिँ अनि त्यसपछि त्यहाँ आउनुहुने सम्पूर्ण इष्टमित्रहरूबाट खुइतिसी हुन्छ। अनि त्यसपछि सम्पूर्ण इष्टमित्रहरू आउनुहुने सम्पूर्ण इष्टमित्रहरूबाट खुइतिसी कार्य सकिसकेपछि अनि त्यसपछि माउली, लास्टमा माउलीले गर्ने गरिन्छ। र यो खुइतिसी भइसके माउलीले गरिसकेपछि अनि त्यसपछि खुइतिसी चाहिँ अरूले गर्न पाइँदैन, सकिन्छ। र तपाईँहरूले सोचिरहनु भएको होला र यो खुइतिसी भनेको चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ खुइतिसी भनेको चाहिँ यो एउटा मृत व्यक्तिलाई चाहिँ खर्च दिएर पठाएको भन्ने किंवदन्ती छ। जस्तै अब कसैले अब कपडा दिन्छ त कसैले खानेकुरा दिन्छ, कसैले पैसा दिन्छ। यो चाहिँ सबै अब भनौँ न अब उसलाई चाहिँ खानेकुराको अभाव नहोस्, पैसाको अभाव नहोस् भनेर चाहिँ यो खर्च दिएर पठाएको भन्ने किंवदन्ती चाहिँ हाम्रो गुरुङ जातीयमा चाहिँ छ। खुइतिसी सकिसकेपछि छोरा र माउलीले चाहिँ तारा हान्छ। यो तारा चाहिँ किन हानिन्छ भनेर भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ बाटो खोलिदिएको, ढोका खोलिदिएको भन्ने बुझिन्छ। यो जुन तारा हानेको भिडियो चाहिँ मैले आफ्नो क्यामेराबाट कैद गर्न सकिनँ, त्यसको लागि चाहिँ म एकदम क्षमा प्रार्थी छु।
सो साथीहरू, अब चाहिँ हामी दाह संस्कारको लागि अन्तिम चरणमा पुगिसकेका छौँ र जुन यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ, यो डेड बडीलाई चाहिँ यो उठाइसकेको अवस्था छ र यो अब चाहिँ दाह संस्कारको लागि एकदम परिक्रमा गर्नुपर्ने हुन्छ। यो चाहिँ परिक्रमा गर्दाखेरि चाहिँ जुन यो सेतो कपडा जुन तपाईँहरूले देखिरहनु भएको छ, यो सेतो कपडा चाहिँ यो छोरीहरूले क्रमबद्ध तरिकाले लिएर अनि त्यसपछि यो लाससहित चाहिँ तिनचोटि परिक्रमा गर्नुपर्ने हुन्छ। परिक्रमा गरिसकेपछि अन्तिम कार्य चाहिँ अब यो छोराले र माउलीले चाहिँ दागबत्ती दिएर यो कार्य चाहिँ समापन गरिन्छ। सो साथीहरू, आज चाहिँ हाम्रो दाह संस्कार गरेको 3 दिन पुगिसकेको छ र 3 दिनको बादमा चाहिँ हाम्रो चाहिँ यो जुन कार्य जुन तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ नुन चोख्याउने कार्य हुँदैछ र यो जुन कार्य चाहिँ यो हाम्रो जैसी बाट हुन्छ। र सोल्टी, यो चाहिँ के गरेको भन्छ नि यसलाई चाहिँ?
यो था फ्याँक्यो भनेको एउटा छेदलाई धकेल्यो, हाम्रो
थाहा भन्ने के भन्छ यसलाई? ल भन्नु त यसलाई।
ए यो
घरको जति पनि नराम्रो चिजहरूलाई चाहिँ लखट्यो।
ए जस्तै यो चाहिँ
यसलाई भन्छ हाम्रो गुरुङ भाषामा था फ्याँक्ने भन्छ नि त, था धकल्ने।
थाहा फ्याल्ने। अनि जस्तै अब यो एकचोटि यो अब जस्तो अर्घुम गर्दाखेरि यस्तो हुन्छ कि हुँदैन फेरि यो ए ए
लास्टमा हुन्छ तेस्रो दिनमा।
त्यो दिन पनि हुन्छ, तेस्रो दिनमा हुन्छ।
ए
त्यो तोर्माको विषय भन्नु नि दाइ, के के हो त्यो? त्यही त।
अब यो चाहिँ यस्तो, यो मेन यो हो एकदम था भनेको, यो भनौँ न एउटा थाकिया भन्छ हामीले, यो चाहिँ छेद भनौँ न है।
अँ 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 अँ
यो चाहिँ नौग्रह है, नौवटा छ नि यस्तो।
नौग्रह। जुन यो नौग्रहमा जुन ऊ छर्क्यो नि हामीले,
यो फ्यालेपछि हाम्रो जति पनि नराम्रो चिजहरू यो सँगै जाने है।
यो सँगै जाने भयो।
अब जति पनि हामी गुरुङ जाति भएपछि सबैको आफ्नो आफ्नो 12 वर्ग हुन्छ नि त, 12 लो होइन।
हजुर, 12 वर्ग भयो। अँ अँ
जस्तै यो फोलो भनेको मृग भयो होइन, चिउलो भनेको मुसा भयो होइन, लोलो भनेको गाई भयो होइन, तोलो भनेको के भन्छ अरे बाघ भयो, छेप्ला छेप्ली भनेको हाम्रै उसमा आउँछ होइन, भ्रिलो भनेको नागवर्ग भयो, झ्यालो भनेको चरा वर्ग भयो, तलो भनेको घोडा वर्ग भयो, लोलो भनेको के अरे लुलो भनेको भेडा वर्ग भयो होइन।
अँ हजुर, अँ अँ गाई भयो, बाघ भयो, नाग, चरा वर्ग भयो, घोडा वर्ग भयो, भेडा वर्ग भयो।
यो म्रोसी तेसी भनेको चाहिँ हाम्रो जति पनि उहरू हो नराम्रो उहरूलाई चाहिँ पन्छाउने होइन, यो
ए जति पनि अब यो अब गुरुङ जातिमा सबै मध्येमा चाहिँ यो वर्ग पर्यो।
सबै वर्ग। अब यो खिलो भनेको कुकुर वर्ग भयो, यो चाहिँ पोले भनेको अब हाम्रो जति पनि सबैलाई साथमा सङ्गठेर लाने है।
अँ ए
यो चाहिँ यो भनेको हाम्रो फैलो भनेको, यो फैलो भनेको के हो त, हाम्रो घरको जो फैलो हुन्छ नि, फैलो, अब फैलो हाम्रो अब भन्छ नि त कुल देवता जस्तै हो फैलो हो।
फैलो भनेको अँ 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 अँ
त्यसलाई यो चाहिँ अब हाम्रो कान्छा छोराको घरमा चुलामा गाड्ने चलन थियो पहिला पहिला, अहिले त
पहिला पहिला अँ
यस्तो चुला आगो फुक्ने चुला त छैन, त्यही भएर मन्दिरमा लगेर राख्छ राख्नेले।
छैन। अँ ए
ठुलो सोल्टी त घर गाउँमा त छ, अब गाउँमा त छ चुला होइन, तर यहाँ चाहिँ कान्छाको उसमा राखेर, त्यही भएर मैले एउटा मात्रै बनाएँ।
गाउँमा छ।
पूजा गर्दा पनि त फैली बाँधेर राख्छ नि।
यसलाई भन्छ हामीले था धकल्ने, था फ्याँक्ने।
पूजा बाहिर पूजा गर्ने भयो।
नराम्रो हाम्रो घरको जति पनि अहिले
पूजामा फैली बाँधेर त घरको बाहिर ढुङ्गामा पनि बाँधिदिने
जुठो परेको थियो नि त, जुठो परेपछि आज चोखिने दिनमा चाहिँ हाम्रो यो भनौँ जति पनि नराम्रो चिजहरूलाई चाहिँ धकल्ने।
धकल्ने, फाल्ने, पठाउने भनौँ न।
हजुर हजुर।
सो साथीहरू, जुन अघि पूजा गरेको सम्पूर्ण सामानहरू चाहिँ बक्समा राखेर चाहिँ यो तल बाटोमा रोडमा ल्याइन्छ र यो रोडमा राखेर चाहिँ अब जस्तै सम्पूर्ण फ्यामिलीहरूले चाहिँ सुनपानी छर्केर चाहिँ खुट्टाले कुल्चेर चाहिँ यसलाई चाहिँ अपमान गरेको भन्ने बुझिन्छ। र यो जुन कार्य जुन भइरहेको छ र जुन कार्य तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ हो चाहिँ यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ था फालेको भनिन्छ।
नमस्कार।
बिहान पनि आएको थिएँ, म त चालु आएको थिएँ। तपाईँहरू फेरि आज उम्किँदैछ 3 दिनको दिन।
फर्केर देब्रे खुट्टाले छुइदिने त।
देब्रे आउला
देब्रे खुट्टाले छुने,
ए हजुर, ठिक छ, आजै हो नि त खास।
ल, धेरै धेरै सम्झना छ।
हजुर
तपाईँहरूले अब
हुन्छ, अहिले यहाँ छुएर बस्नु यो यसलाई टेक्ने।
हात पानी थाप, अनि तिनचोटि घुमाएर पानी फाल त्यहाँ।
पानी छर्केर यता आउँदा होइन नि, यता छोड त्यो।
गोथा पहिला होइन, बस्ने होइन, पानी थाप्ने, तिनचोटि घुमाउने, तिनचोटि घुमाउने। अब पानी सब त्यहीँ फाल्दै। अब एक राउन्ड यताबाट घुम, ब्याकबाट ल भयो।
के गाडीमा जानुपर्ने हो होइन?
यसको विषयमा अलिकति बताइदिनु। कसलाई थाहा?
यो चाहिँ जति पनि घरको छेदवेद यताउता छ अरे,
हजुर,
हुन्छ, राम्रोसँग धेरै गरेर बस्नु होला है त।
त्यसलाई चाहिँ थाहा फालेको रे, यसलाई चाहिँ यहाँबाट भगाएको, यसलाई लात्ताले हानेर यसलाई चाहिँ अपमान गरेको, यसलाई उठाएर फाल्ने भन्छ अरे,
लाताले जस्तो छेदवेद जति पनि नराम्रो ऊहरू ऊ एनर्जीहरू छ जति पनि छ यिनीहरूलाई चाहिँ पठाएको होइन त?
पठाएको अरे। यसलाई चाहिँ अब लात हानेर अपमान गरेर चाहिँ यसलाई चाहिँ भगाएको अरे।
त्यो चाहिँ खुट्टाले उ गरेर।
ए साथीहरू, यो चाहिँ हो जुन अब अहिले एक्सप्लेन हो हाम्रो भिनाजुले गर्नुभयो, उहाँ चाहिँ हाम्रो साइली दिदीको श्रीमान हुनुहुन्छ। र यो जुन अहिले चाहिँ यो पानी चाहिँ जुन गोत पानी चाहिँ छर्केर चाहिँ अब यस्तो लाताले टेकेर चाहिँ होइन, अनि त्यसपछि लाताले टेकेर चाहिँ पछाडिबाट एक राउन्ड घुमेर चाहिँ अनि खुट्टाले टेकेको छ। यो भनेको चाहिँ जस्तै अब ब्याड एनर्जीहरू, जस्तै अब छेदभेद भन्छ हाम्रो ऊबाट चाहिँ होइन, अब जस्तै अब इङ्ग्लिसबाट भन्दाखेरि ब्याड एनर्जीहरू चाहिँ जुन जति पनि नकारात्मक शक्तिहरू, जति पनि नराम्रो कुराहरू जुन छ त्यसलाई चाहिँ अब हामीले चाहिँ लाताले हानेर चाहिँ लाताले कुल्चेर चाहिँ उसलाई चाहिँ भगाएको भन्ने। सो अब जुन यो थाहा फालेको तपाईँहरूले देखिसक्नुभयो, यो सामग्री यो सामानलाई चाहिँ ज्वाइँहरूले चाहिँ दोबाटोमा लगेर फालिन्छ। अब यसपछि माउलीले चाहिँ धुपबत्ती गरेर चाहिँ अब क्रिया बस्ने छोराहरूलाई चाहिँ छोराछोरीहरूलाई चाहिँ चन्दनको टिका लगाएर खाता टोपी र रिफु लगाएर चाहिँ स्याइ स्याइ गरिन्छ।
गरिन्छ।
अनि माउलीहरूकै हातबाट खाना खुवाएर नुन फुकाइन्छ। अनि यही खाना खाने क्रममा चाहिँ अरू सम्पूर्ण इष्टमित्र नजिकको इष्टमित्रहरूले चाहिँ रिफ्यु अनि खाता लगाएर चाहिँ स्याइ स्याइ गर्ने चलन छ। सो साथीहरू, अनि यो जुन तपाईँहरूले स्याइ स्याइ भनेको के होला त भनेर सोच्नुभएको होला। यो स्याइ स्याइ भनेको चाहिँ यो रिफु लगाएर चाहिँ रिफु अनि खाता लगाएर चाहिँ स्याइ स्याइ भनेको चाहिँ जस्तै अब त्यहाँ अब सातो बोलाएको भनिन्छ, जस्तै अब सातोहरू जान सक्छ होइन, अनि सातोहरू नजाओस् भनेर चाहिँ स्याइ स्याइ गरेको भनिन्छ। यो भनेको चाहिँ सातो बोलाएको भनेर बुझिन्छ।
अब हजुर हजुर,
ल मैले पनि थापिहालेँ त।
उतै लिएर जाउँ, उतै लिएर जाने बाजी। अब
यहाँ साँघुरो भयो भने सबै निकालिदिनु भएको।
सो साथीहरू, यसरी नै खाना खाने क्रममा चाहिँ नजिकका आफन्तजन इष्टमित्रहरूले चाहिँ खाता रिफु लगाएर चाहिँ स्याइ स्याइ गर्ने चलन छ।
गरिसक्यो।
यसरी नै क्रिया बस्ने छोराहरूले फेरि पनि माउलीहरूलाई चाहिँ खाना खुवाएर चाहिँ नुन फुकाउने कार्य सम्पन्न गरिन्छ। यसै गरी माउली र क्रियापुत्रीले नुन फुकाइसकेपछि सम्पूर्ण बाहिरबाट आउनुहुने सम्पूर्ण इष्टमित्रहरूले चाहिँ खाना खानको लागि चाहिँ बल्ल खाना खाने कार्यक्रम चाहिँ सुरु हुन्छ। जग्गामा चाहिँ यहाँ टेन्सन लगाएर चाहिँ यहाँ सबै आउने पाहुनाहरू चाहिँ अब यहाँ फोटोमा चाहिँ धुप बालेर अनि त्यसपछि अनि पूजा गरेर अनि धुप बालेर ढोगेर अनि त्यसपछि अनि उतापट्टि पछाडि चाहिँ क्यान्टिन सञ्चालन भइरहेको छ। क्यान्टिनमा चाहिँ अब खानेकुराहरू खाएर चाहिँ अनि यसो इष्टमित्रहरू भेटघाट। अनि यहाँ चाहिँ जुन अब माउलीहरूले चाहिँ यहाँ टिका के अरे सुनपानी दिएर चाहिँ आउने पाहुनाहरूलाई चाहिँ अनि फुल दिएर चाहिँ अनि
माउलीले टिका लाउँदैछ।
अगाडिबाट फोटो नि
ए
बुझ भयो?
यो के?
ए ल अनि गरेर चाहिँ यहाँ माउलीहरूले चाहिँ यहाँ सुनपानी अनि आफ्नो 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 डिपार्टमेन्ट सेक्सन छ छुट्टै छुट्टै। अनि हाम्रो यहाँ भतेको चाहिँ फुलको सेक्सन छ, ड्युटीमा खटाइएको छ। अब यो चाहिँ खट्नै पर्छ।
फुलाउनु छ भने आउनुहोस्।
सो साथीहरू, तपाईँहरूले अहिलेसम्म भिडियो हेरेर मलाई माया गरिदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद। र यो जुन तपाईँहरूले देखिसक्नुभयो होइन, मैले जे जति जाने जे जति बुझेँ मैले मेरो क्यामेराबाट कैद गरेर तपाईँहरूमाझ देखाउने प्रयास गरेँ। र तपाईँहरूले जुन देख्नुभयो यो हाम्रो गुरुङ जातिहरूको चाहिँ मृत्युपछि दाहसंस्कार र चोख्याउने कार्यक्रम चाहिँ यस्तै हुन्छ भनेर चाहिँ होइन। अनि सानोतिनो त्रुटि, सानोतिनो मिस्टेक, गल्ती, केही कमजोरी, केही छुटेमा चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र जे जति मैले देखाउन प्रयास गरेँ त्यो सबै मैले आफ्नो क्यामेरामा कैद गरेर देखाउने प्रयास गरेँ। र हाम्रो गुरुङ जातिहरूको चाहिँ कस्तो हुन्छ मृत्युपछि भन्ने विषयमा चाहिँ र अहिलेसम्म भिडियो हेरेर तपाईँहरूले मलाई साथ, सपोर्ट र माया गरिदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद। Thank you very much.